नमस्कार, म मिमा तामाङ। आज हामी कक्षा 4 विज्ञानको पाठ 14 मा रहेको ऋतु अन्तर्गत ऋतुहरूको परिचयको बारेमा पढ्न गइरहेका छौँ। आउनुहोस् हामी हाम्रो कक्षा सुरु गरौँ।
स्वागत छ भाइ बहिनीहरूलाई आजको कक्षामा। आज हामी पाठ 14 अन्तर्गत ऋतु अर्थात् सिजनको बारेमा पढ्न गइरहेका छौँ। ऋतु अर्थात् सिजन भनेको के हो त भन्दाखेरि लामो समयसम्म कुनै एउटा ठाउँमा एकै नासको मौसमी अवस्थालाई, जस्तो कुनै पनि एउटा ठाउँमा कम्तीमा पनि 3 महिना जस्तो एउटै किसिमको मौसम भइराख्ने अवस्थालाई हामी के भन्छौँ, त्यसलाई हामी ऋतु भन्छौँ। जस्तै हाम्रो वैशाख, जेठ, असारमा गर्मी हुने र पानी परिराख्ने हुन्छ हैन, पानी चाहिँ प्राय जस्तो परिरहेको हुन्छ र यस्तो खालको एकै नासको मौसमलाई हामी ऋतु भन्छौँ। जस्तै हाम्रो मङ्सिर पौषमा जाडो हुन्छ भने त्यो जाडो याममा चाहिँ पानी निकै कम मात्रामा पर्ने गर्छ भने हाम्रो वरपरको वातावरणको अवस्था पनि एकै नासको चाहिँ भइरहन्छ र त्यो लामो समयसम्म त्यो भइराख्ने अवस्थालाई, लामो समयसम्म मौसमको अवस्था उस्तै रहिराख्ने अवस्थालाई हामी ऋतु भन्छौँ। ऋतुहरू 4 किसिमका हुन्छन्: वसन्त ऋतु, हिउँद ऋतु, शरद ऋतु र ग्रीष्म ऋतु। त्यसै गरेर हामीले हरेक ऋतु अर्थात् भिन्न भिन्नै सिजनमा हामीले भिन्न भिन्नै उत्पादन र रोपाइँ गर्छौँ। जस्तै हामीले असारमा पुगेपछि धान रोप्छौँ भने त्यो असारमा रोपेको धानलाई हामी मङ्सिरमा चाहिँ भित्राउँछौँ हैन। र यो विभिन्न ऋतु अनुसार नै हामीले खेतीपाती गर्छौँ र गर्मी र जाडोमा फल्ने हाम्रो रुख बिरुवाहरू र फलफुलहरू चाहिँ भिन्न भिन्न किसिमको हुन्छन्। उदाहरणको लागि हामीले जस्तै ग्रीष्म ऋतुमा चाहिँ के हुन्छ त भन्दाखेरि हाम्रो चाहिँ रुखको पातहरू सुकेर झर्न थाल्छ भने वसन्त ऋतुमा फेरि हरिया हरिया पातहरू, नयाँ नयाँ पातहरू निस्किन थाल्छन् र त्यसमा चाहिँ फुलहरू, हामीले फलहरू चाहिँ हामीले बिस्तारै देख्न सक्छौँ हैन। यो सबै मौसमको परिवर्तन अनुसार नै हाम्रो के त फल र फुलको पनि परिवर्तन भएर आउँछ। ऋतुहरूमा 3 महिना जस्तो चाहिँ एकै नासको मौसम हुने गर्दछ है त भाइ बहिनीहरू। अब हामी ऋतुका किसिमहरूको बारेमा पढ्न गइरहेका छौँ। भाइ बहिनी हो, ऋतुहरू 4 किसिमका हुन्छन्, जसमा वसन्त, शरद, हिउँद र ग्रीष्म ऋतु गरेर 4 किसिमका ऋतुहरू हुन्छन्। र यो 4 किसिमका ऋतुहरू को बारेमा पढ्नुभन्दा अगाडि हामीले ऋतु परिवर्तनका कारणहरूको बारेमा जान्नुपर्छ। के कारणले गर्दाखेरि चाहिँ ऋतु परिवर्तन हुन्छ त है, त्यो जान्नुभन्दा अगाडि हामीले थोरै अलिकति जानकारी लियौँ हाम्रो पृथ्वीको बारेमा। पृथ्वीको बारेमा थोरै जानकारी लियौँ, जसमा यो हाम्रो पृथ्वी भयो भने यो पृथ्वीको बीचमा एउटा यो इमेजिनरी लाइन, जसलाई चाहिँ हामी यो चाहिँ साँच्चीकै चाहिँ छैन, तर त्यो एउटा चाहिँ हामीले अनुमानित एउटा रेखा, जसलाई पृथ्वीले हामीले त्यो अनुमानित रेखालाई, त्यो रेखा यस्तो अनुमानित रेखा हो जसले पृथ्वीलाई दुई भागमा बाँड्छ, एउटा उत्तरी भागमा बाँड्छ र एउटा दक्षिणी भागमा बाँड्छ। त्यो रेखालाई हामी के भन्छौँ, भूमध्य रेखा भनेर भन्छौँ है। त्यस्तै गरेर एउटा लाइन जसले चाहिँ यो पृथ्वीलाई चाहिँ एउटा यसरी सिधा लाइन हेऱ्यो भने, जस्तो हाम्रो पृथ्वी चाहिँ यसलाई चाहिँ हामी के भन्छौँ, अक्ष, अर्थात् यसलाई हामी एक्सिस भन्छौँ। यो एक्सिस भनेको चाहिँ त्यस्तो खालको अनुमानित रेखा हो जसको वरिपरि चाहिँ पृथ्वी घुम्छ। जस्तो यो एउटा अनुमानित रेखा हो भने पृथ्वी चाहिँ यसको वरिपरि यसरी त्यो रेखालाई बीचमा राखेर यसरी वरिपरि घुम्छ भने त्यसलाई चाहिँ हामी त्यसलाई अक्ष अर्थात् एक्सिस भन्छौँ। र पृथ्वीको अक्ष अर्थात् एक्सिस चाहिँ अलिकति के त ढल्किएको हुन्छ है। र यो ऋतु परिवर्तनको पहिलो कारण भनेको चाहिँ के हो त भन्दाखेरि पृथ्वी अलिकति ढल्केर या झुकेर आफ्नो कक्षमा चाहिँ के त घुम्ने भएको हुनाले। जस्तो हामीले यहाँ हेर्न सक्छौँ, यो चित्रमा हेर्न सक्छौँ, यहाँनिर यो चाहिँ हाम्रो अक्ष हो भने यो अक्ष चाहिँ हाम्रो दाहिनेतिर अलिक बढी ढल्किएको छ हैन। त्यस्तै गरेर यहाँ पनि हाम्रो दाहिनेतिर ढल्किएको छ, यता पनि दाहिनेतिर ढल्किएको छ। यसरी ढल्केर यो चाहिँ अब यो आफ्नो चाहिँ अक्षमा यसरी घुम्ने भएको हुनाले गर्दाखेरि चाहिँ हाम्रो के त ऋतुमा परिवर्तन आउँछ। अब त्यसको कारणले किन चाहिँ त्यस्तो हुन्छ त भन्दाखेरि जस्तो यो ढल्किँदाखेरि यो तलको हामीले यहाँनिर हेरौँ, यो सूर्यको किरणहरू यहाँबाट यहाँसम्म जानको लागि दूरी पनि लामो छ र यसको चाहिँ किरणहरू चाहिँ छड्के किरण भन्छ, जसलाई चाहिँ हामी स्ल्यान्टिङ रेज अर्थात् चाहिँ सिधा किरण, सिधा किसिमको किरणहरू भन्छौँ। भने यसरी छड्के परेर परेको छ भने चाहिँ त्यसलाई चाहिँ हामी के भन्छौँ, त्यसलाई चाहिँ हामी छड्के किरण भनेर भन्छौँ है। अब यो भागमा हेर्दाखेरि चाहिँ यो दाहिनेतिर बढी ढल्केको हुनाले यसमा चाहिँ छड्के किरणहरू बढी पर्ने हुन्छ र यो चाहिँ अलि सूर्यतिर नजिक भएको हुनाले यसमा चाहिँ सिधा किसिमको किरणहरू चाहिँ बढी हुने गर्छ। त्यसै गरेर यो अर्को यतापट्टि हेर्ने हो भने यहाँनिर चाहिँ फेरि माथिपट्टि चाहिँ के छ त, माथिपट्टिको उत्तरी भाग चाहिँ बढी सूर्यतिर ढल्किरहेको छ भने यो दक्षिणी भाग चाहिँ अलि पछाडि सूर्यभन्दा पर भएको छ। र अब यस्तो अवस्थामा यहाँ यो यतापट्टिको यो अवस्थामा चाहिँ माथिपट्टि चाहिँ नि जाडो, तलपट्टि चाहिँ गर्मी हुने भयो, किनभने तलको दक्षिणी भाग चाहिँ सूर्यको नजिकै छ र यसले सिधा खालको किरण पाउँछ भने उत्तरी भाग चाहिँ सूर्यभन्दा पर र यसमा चाहिँ के त हामीले छड्के किसिमको चाहिँ सूर्यको किरण पाउँछौँ। त्यसैले गर्दा त्यतिखेर उत्तरी भागमा चाहिँ नि हिउँद महिना र तलपट्टि दक्षिणी भागमा चाहिँ गर्मी महिना हुन्छ भने त्यसै गरेर यो अवस्थामा चाहिँ के हुन्छ त, सूर्यको नजिक चाहिँ उत्तरी भाग भएको हुनाले उत्तरी भागमा चाहिँ गर्मी हुने र दक्षिणी भागमा चाहिँ के हुने त हाम्रो जाडो महिना हुने हुन्छ है। र अर्को एउटा तेस्रो किसिममा चाहिँ तेस्रो कारण भनेको चाहिँ पृथ्वीले सूर्यको परिक्रमा गर्ने। सूर्य बीचमा छ र पृथ्वी सधैँ यही अवस्थामा मात्र बसिराख्यो भने सायद एउटै किसिमको किरणहरू सबैले भेट्ने र एउटै किसिमको ऋतु भइराख्ने हुन्थ्यो। तर यो पृथ्वी चाहिँ सूर्यको वरिपरि जाँदाखेरि चाहिँ यसले सूर्यको किरण पनि भिन्न भिन्न किसिमको भेट्छ र यसको ऋतुमा पनि परिवर्तन लिएर आउँछ। हवस् त भाइ बहिनीहरू, आजको ऋतु परिवर्तनका कारणहरू सँगसँगै आजको कक्षा यहीँ समाप्त भएको छ। जाँदा जाँदै तपाईँहरूलाई गृह कार्य दिएर जानेछु। आजको गृह कार्यहरूमा नम्बर 1 मा रहेको छ ऋतु भनेको के हो, नम्बर 2 मा रहेको छ ऋतुहरू कति किसिमका हुन्छन् र तिनीहरूको नाम लेख्नुहोला, र नम्बर 3 मा छ ऋतु परिवर्तनको कुनै एक कारणको व्याख्या गर्नुहोला। है त भाइ बहिनीहरू, यही गृह कार्यको साथसाथै आजको कक्षा यहीँ समाप्त भएको छ। तपाईहरूलाई कुनै सल्लाह, सुझाव या जिज्ञासा छ भने हामीलाई इमेल गर्ने ठेगाना हो learning@deerwalk.edu.np। धन्यवाद।